Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको घटराज मेमोरियल स्कुलका फाउन्डर प्रिन्सिपल डाक्टर राजेश भट्टराई सर र विशेषतः स्कुल केन्द्रित कुराकानी, समय समसामयिक विषय केन्द्रित कुराकानीलाई जोड्ने प्रयास रहन्छ। विशेषतः शिक्षा केन्द्रित कुराकानीलाई अब क्रममा उहाँसँग जोड्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you Shyam sir, thank you.
आराम हुन्छ सर?
एकदम ठिकै छ भनौँ।
यतिखेरको व्यस्तता दौडधुप कतातिर छ सर?
अहिले त स्कुलकै क्षेत्रमा लागि छ, त्यही भएर यो विद्यार्थी केन्द्रित गतिविधिमा म व्यस्त छु। विशेष भन्नुपर्दा अहिले अब विभिन्न थरीका एक्टिभिटिजहरू अहिले सुरु भएका छन् यस स्कुलमा। जस्तै भर्खरै हामीले ट्यालेन्ट सो बच्चाहरूको एक महिना लगाएर ट्यालेन्ट सो सम्पन्न गऱ्यौँ। अब स्पोर्ट्स विकको दिनहरू आइरहेका छन् र त्यसपछि तुरुन्तै मेरो चाहिँ प्यारेन्ट्स डे, अभिभावक दिवस भनौँ, अब यो सायद यो फागुन महिनाको अन्तिमतिर हुन्छ र मेरो चाहिँ अलि भिन्नै प्रकारको 4 दिन लगाएर गर्छु म चाहिँ।
कहिले गर्दै हुन्छ?
यसमा चाहिँ अरू स्कुलहरूमा
कस्तो भनेको कस्तो सर?
चाहिँ अब एकै दिनमा सक्नुहुन्छ, तर म चाहिँ 4 दिनमा चाहिँ क्लास वाइज दुईवटा या तिनवटा क्लासलाई एकचोटिमा त्यो लगाएर गर्छु म। र यसमा चाहिँ बच्चाहरूको धेरै एक्टिभिटीहरू म प्यारेन्ट्स सामु यसलाई देखाउँदै आएको छु।
त्यो प्रयास रहन्छ।
त्यो प्रयास एकदमै
शिक्षा क्षेत्रमा लागेको व्यक्ति जो यतिखेर नयाँ शैक्षिक सत्रको आगमनको तयारीमा हुनुहुन्छ यहाँहरू, यतिखेरको व्यस्तता हेर्दाखेरि चाहिँ ठ्याक्कै समय सेड्युल चाहिँ कस्तो हुन्छ सर? एउटा प्रिन्सिपलको दैनिकी कस्तो हुन्छ सर?
होइन, यो त एकदमै व्यस्त भइन्छ यसमा चाहिँ, किनकि यत्रो रिस्क लिएर हामी अघि बढिरहेका हुन्छौँ होइन। स्कुल डेजमा त अब म प्रायः बाहिर म हुँदै हुन्न, यहीँ बच्चाहरूलाई नै म यहीँ अब क्यामेराबाट अनुगमन गरेर हुन्छु। त्यो बाहेक अझै कुनै क्लास लिजर भयो भने आफै लिनुपर्ने हुन्छ, किन अब क्लास खाली गर्नु त हामीले मिल्दै मिल्दैन। त्यो भएपछि अन्यत्र हामी समय दिन मिल्दैन भनौँ न, स्कुलमै हामी पुरै व्यस्त रहन्छौँ।
अब नयाँ शैक्षिक सत्रको आगमनको तयारी र सँगै यो शैक्षिक सत्रको विदाईको तर्खरमा यहाँहरू हुनुहुन्छ। अब घटराजको के विषयमा केन्द्रित रहेर कुराकानी गरौँ सर? यो वर्षको अथवा यो चलिरहेको शैक्षिक सत्र घटराजको हकमा कस्तो रह्यो?
म त पुरा रूपमा सन्तुष्टि छु होइन। मैले सोचेको भन्दा राम्रै भएको छ भनौँ न। प्यारेन्ट्स एकदमै खुसी हुनुहुन्छ। अझ त्योभन्दा पनि बच्चाहरू त सबै क्षेत्रमा बच्चाहरूको पढाइ बाहेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भयो, अन्य एक्टिभिटीहरूमा बच्चाहरू एकदमै प्रसन्न छन् र हामीले पनि उनीहरूलाई वर्षमा एटलिस्ट 8देखि 10वटा इन्टर स्कुल कम्पिटिसन गराएका छौँ यो वर्ष। त्यसले गर्दा बच्चाहरूमा झन् त्यो क्षमता विस्तार भएको छ, पढाइ बाहेक अन्यतिरको क्षमताहरू चाहिँ एकदमै विस्तार भएको मैले पाएको छु र भोलिको दिनमा अझ यसलाई बढाउने हामी सोचमा छौँ, प्रायः अन्य गर्छौँ हामी।
प्रयासमा हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, भइरहनु भएको छ।
अनि एकदमै सन्तुष्ट हुनैपर्छ, किनकि यदि सन्तुष्ट भइएन भने त्यो मान्छेको जीवनै समाप्त भए जस्तै हुन्छ। कुनै क्षेत्रमा लागेपछि दुःख होस् सुख होस् सन्तुष्टि भएर अगाडि बढ्नु नै मान्छेको ठुलो खुबी हो भनौँ न, खुसी हुने एउटा माध्यम रहन्छ, त्यो हुनैपर्छ त्यो होइन।
अब घटराजले चाहिँ अब नयाँ शैक्षिक सत्रलाई केन्द्रित गर्दै अभिभावक विद्यार्थीहरूसँग पुग्नको लागि चाहिँ के के आदर्शिला तयार गर्दैछ, के के गर्दै हुनुहुन्छ सर?
अब शिक्षा क्षेत्रमा लागेपछि शिक्षा सम्बन्धी सम्पूर्ण हामीले कार्यक्रमहरू प्रस्तुत गर्नैपर्छ। त्यसमा मैले विशेष तरिकाले चाहिँ अहिले स्पोर्ट्सको हरेक एक्टिभिटीहरू कुनै पनि नछुटाउने, कुनैमा नि लोभ नगरेर सबै विद्यार्थीले चाहेको सबै दिने र एजुकेसन रिलेटेड अरू म्याटर्सहरू हुन्छन्, जस्तै तपाईँको टिचर्स काउन्सिलिङ भयो, प्यारेन्ट्स काउन्सिलिङ भयो, स्टुडेन्ट काउन्सिलिङ भयो, टिचर्स ट्रेनिङ भयो, यो सबै दिएर अहिलेको साइकोलोजिकल बेस्ड आधारमा पठन पाठन गराउने त्यो सोचमा म गइरहेको छु। र योभन्दा नि विशेष अझ म केयरिङमा, डिसिप्लिन, बच्चाको डिसिप्लिन र केयरिङमा चाहिँ म बढी फोकस छु।
अब यतिखेर धेरैको लागि एउटा चासोको विषय र सँगै विद्यार्थी अभिभावकको यो कुरामा केन्द्रित हुनुहुन्छ। अब नयाँ स्कुलको छनौटको तयारीमा पनि हुनुहुन्छ। अब सरको एउटा क्रियाशीलता शिक्षा क्षेत्रमा क्रियाशील भइरहँदाखेरि एउटा विद्यार्थी तथा अभिभावकले एउटा सही स्कुल छान्दाखेरि चाहिँ के के कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर? अब घटराज बाहेकको कुराकानी गरौँ सर।
यसमा चाहिँ म के भन्छु भने चाहिँ यदि कुनै अभिभावकहरूले नयाँ स्कुलको खोजीमा हुनुहुन्छ भने चाहिँ स्कुलको स्ट्रक्चरतिर जानु हुँदैन होइन। एकदम बिल्डिङ ठुल्ठुलो भौतिक एकदम पूर्वाधार एकदम राम्रो छ भने त्यसमा हालिहाल्ने होइन र जुन स्कुल धेरै महँगो छ त्यसमा पनि जानु हुँदैन। यसको लागि चाहिँ प्यारेन्ट्सहरूले एकदम टाइम लिनुपर्छ, धेरैतिर बुझेर मात्रै वरिपरिको माहौल त्यो लोकालिटीमा प्रष्ट बुझ्ने, कुन स्कुलको पठन पाठन राम्रो छ, कुन विद्यालयले सस्तोमा राम्रो शिक्षा दिइरहेको छ, सबै कुरा बुझेर मात्रै आफ्नो बच्चा भर्ना गर्नुपर्छ। त अर्काको लैलैमा लागेर भौतिक पूर्वाधार राम्रो देखेर मात्रै त्यहाँ बच्चालाई एडमिसन गराउनु हुँदै हुँदैन। यो चाहिँ एकदम स्थायित्व हेर्नै पर्छ।
बुझ्नु जरुरी छ।
अभिभावकहरूले कुन स्कुलको स्थायित्व राम्रो छ त्यो सबै कुरा हेरेर मात्रै भर्ना गर्नुपर्छ आफ्नो नानी बाबुलाई।
अब त्यो मानेमा घटराज स्कुल चाहिँ कस्तो विद्यालय हो सर?
अब यो मैले अब खुलेर भन्ने कुरा त होइन, यो प्यारेन्ट्सहरूले वरिपरि सबै बुझ्न सक्नुहुन्छ। मैले मेरो स्कुल बेस्ट छ, सबै राम्रो छ भनेर भन्नु नै नराम्रो पक्ष हो आफैमा। यो चाहिँ अरूले देख्ने कुरा हो, किन हरेक बुवा आमालाई आफ्नो छोराछोरी राम्रो लाग्छ, त्यसै हरेक प्रिन्सिपललाई आफ्नो विद्यालय अवश्य नै राम्रो लाग्छ। त्यसैले म चाहिँ के भन्छु भने मेरो बोलीमा होइन, वरिपरिको माहौल हेरेर मेरा बच्चाहरूको क्वालिफिकेसन, मेरो बच्चाहरूको क्वालिटी, उनीहरूले के के पाएका छन्, कतिको प्रोग्रेस भएको छ, त्यो सबै कुरा बुझेर मात्र आउनुहोला भन्ने कुरा म सेयर गर्न चाहन्छु।
घटराज मेमोरियल स्कुल केन्द्रित कुराकानीलाई यहाँसँग जोडिरहेका छौँ सर। अब स्कुल केन्द्रित कुराकानीलाई नै म अगाडि सार्न चाहन्छु, कुराकानीलाई जोड्न चाहन्छु। अब घटराज विद्यालय, घटराज मेमोरियल स्कुलमा एउटा विद्यार्थी आइरहँदाखेरि अथवा एउटा अभिभावकले आफ्नो नानी बाबुहरूलाई जुन शिक्षा केन्द्रित गतिविधिलाई जोडिरहँदाखेरि चाहिँ घटराजमा आएर ती विद्यार्थी अथवा त्यो विद्यार्थीले के पाउँछ समग्रतालाई हेर्दा सर?
अब यदि यो विद्यालयका कोही अभिभावक बन्नुभयो भने, कोही विद्यार्थी भाइ बहिनी भयो भने मैले आफ्नो छोराछोरीलाई दिने जुन केयरिङ हुन्छ, जुन एजुकेसन हुन्छ, जुन अरू एक्टिभिटिज हुन्छ, सबै म निस्वार्थ भावनाले भित्रैबाट खुसी भएर म दिन चाहन्छु।
सेवामुखी भावनाले।
सेवामुखी पुरै रहन्छ र यसमा म कम्प्रोमाइज चाहिँ कुनै हालतमा गर्दिनँ पनि। र फीको स्ट्यान्डर्ड हेर्नुभयो भने पनि तपाईँले पाएको सुविधाभन्दा पनि धेरै कम म गराउँछु। र यो बाहेक स्वास्थ्यको पुरा सेवा उहाँहरूले पाउनुहुन्छ, जस्तै निःशुल्क सेवा भन्छ नि, स्वास्थ्य परीक्षणहरू, त्यो सम्पूर्ण यही स्कुलमै उपलब्ध हुन्छ। यो बाहेक अरू धेरै एक्टिभिटिज हामीले यहाँ कम्प्युटर सम्बन्धी भयो, ट्रेनिङहरू भयो, त्यो बाहेक साइन्स ल्याबहरू भयो। साना बच्चालाई त अझ मन्टेसरी ल्याबमा प्र्याक्टिकल माध्यमबाट हामी पढाउँछौँ नै। उनीहरूलाई अझै खुसी बनाई बनाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, विभिन्न हलहरू छ, विभिन्न प्रयोगशालाहरू छ यहाँ। त्यो सबैमा हामी खालि त्यो किताबी ज्ञानमा मात्र नभएर एक्स्ट्रामा पनि फोकस गरेर अगाडि बढाउँछौँ नि बच्चाहरूलाई।
अब एउटा विद्यार्थी अभिभावक घटराजमा जोडिन चाह्यो अथवा आफ्नो अध्यापनलाई अगाडि बढाउन चाह्यो भने चाहिँ कसरी आउन सक्छ सर?
यसको लागि अब त नयाँ शैक्षिक सत्र नै छान्नुपर्ने हुन्छ। बिचमा हामी ठुला बच्चालाई भर्ना लिँदैनौँ, खालि सानालाई मात्रै नर्सरी, एलकेजी, युकेजीलाई भर्ना लिएर अगाडि बढाउँछौँ। र नयाँ सेसनमा अब वैशाख अथवा चैतको लास्टतिर आउनुभयो भने एउटा साधारण एउटा एक्जाम हामी लिन्छौँ, इन्ट्रान्स एक्जाम। त्यसमा पास गरेको खण्डमा हामी अपग्रेड गरेर उसलाई भर्ना लिन्छौँ नै। त्यही हो माध्यम चाहिँ, इन्ट्रान्स हो मेन चाहिँ।
अब घटराज विद्यालयको अब टिम वर्किङको कुराकानी गरौँ सर, र सँगै इन्फ्रास्ट्रक्चरका कुराहरू पनि आउँछ र विशेषतः अब टिम केन्द्रित गतिविधिलाई यहाँले सारिरहनु भएको छ, त्यसको नेतृत्व यहाँले दिनुभएको छ, त्यो केन्द्रित कुराकानी गरौँ न सर।
टिममा हेर्नुभयो भने हामी धेरै टिममा छैनौँ, सेयर होल्डर हामी धेरै छैनौँ। हामी जम्मा दुईजना मात्रै सेयर होल्डर छौँ होइन, मेजोरिटीमा मै छु। त्यसमा पनि स्ट्रक्चरहरू सबै हेर्नुभयो भने सायद यो अर्थक्वेक रेजिस्टेन्स भन्छ त्यो बिल्डिङै सबै छ यहाँ। र स्पोर्ट्समा सबै तपाईँले सबै कुराहरू त्यहाँ पाउनुहुन्छ। र एजुकेसनमा नि टिचर्सहरू हेर्नुभयो भने हामीले त्यो लो लेभलका लो क्वालिफाइड टिचर्सहरू हामीले राख्दैनौँ पनि, जसले विद्यार्थीहरूलाई बढी केयर गर्छ, उनीहरूको क्वेसन्सहरूलाई एन्सर दिन सक्ने टिचर्सहरू, राम्रो एजुकेसन पाएका टिचर्स मात्रै हामीले यहाँ राखेका छौँ।
कुराकानीको अन्त्यमा छौँ सर, अन्त्यमा के भन्नुहुन्छ यहाँ?
अन्तिममा त्यही हो मेरो अनुरोध चाहिँ प्यारेन्ट्सहरूलाई र टिचर्सहरूलाई हो, यदि यो स्कुलमा भर्ना हुने हो, पढ्ने हो भने चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्छ। यदि स्कुलले भनेको लगाएको रुल्सहरूमा रेगुलेसनमा नजाने हो भने त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो पर्नेछ यहाँ, किनकि हामी चाहिँ स्ट्रिक्टली रुल्समै लगाउन चाहन्छौँ। त्यो चाहिँ फेरि स्टुडेन्टलाई मात्रै हुन्छ, फेरि त्यो उनीहरूकै हितको लागि हामीले गर्दैछौँ। र प्यारेन्ट्सहरूलाई म एउटा के अनुरोध गर्छु भने खालि स्कुलको मात्रै भर नपर्नुहोस्, बच्चा हाम्रो पनि हो, तपाईँहरूको नि हो। स्कुलमा हामी फुल टाइम बच्चालाई दिन्छौँ, उनीहरूको केयरिङमा लाग्छौँ, उनीहरूको पढाइमा हामी लाग्छौँ, तर घरमा पनि मेरो बच्चाले के गर्दैछ, कसो गर्दैछ त्यो ख्याल गर्नुहोला। घरमा पनि एकदमै जरुरी छ।
त्यो बुझ्न जरुरी छ।
त्यो एकतर्फको रोटी के काँचो हुन्छ कि डढ्छ भने जस्तै त्यो दुईतर्फै भयो भने चाहिँ बच्चा अटोमेटिक रूपमा राम्रो सबल बन्छ। तपाईँ हामीले सोचेको जस्तै उसको भविष्य राम्रो उज्जवल हुनेछ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस्, thank you sir.
हस्, thank you sir. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको घटराज मेमोरियल स्कुलका फाउन्डर प्रिन्सिपल डाक्टर राजेश भट्टराई सरसँग र विशेषतः समसामयिक शिक्षा केन्द्रित कुराकानी र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको स्थलगत संवादबाट केटिएम खबर डट कमको इन्टायर टिमको साथमा म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।